सर, आज कति दर्ता भए होइन?
ए, अहिलेसम्म चाहिँ हामीले 17वटाको चाहिँ 17वटा चाहिँ कम्प्युटरमा इन्ट्री गरिसकेको अवस्था छ भने केही दर्ता गर्ने क्रममा छ। अब एकैचोटि आएको कारणले गर्दाखेरि कम्पाउन्डभित्र छिरिसकेकालाई 5 बजेसम्म आएकाहरूको चाहिँ हामी अब क्रमशः दर्ता गर्दै गइराखेका छौँ र हाम्रो नेटले पनि काम कम गरिराखेको अवस्था छ। नेट स्लो भएको कारणले पनि ढिलो भइराखेको अवस्था छ। अब धेरै छैन, अहिलेसम्म 5-6 वटाको चाहिँ दर्ता हुने।
दिव्यराज सर, अनि भोलिहरूको कार्यतालिका पनि एकचोटि भनिदिनुहोस् न।
ए ल, भोलिको कार्यतालिका त अब फेरि होइन, भोलि पर्सिको कार्यतालिका अब एकछिन म्युट गर्नु भने हुन्छ होला, यो खोल्नु कण्ठ हुँदैन यो।
भोलि पर्सिको के छ अलिकति? हुन्छ, हेरेर भन्नु। अहिले हामी निर्वाचन कार्यालय धरानमा छौँ। उम्मेदवारी दर्ताको लगभग अन्तिम चरणमा।
यस्तो छ ल, भोलिको कार्यतालिका चाहिँ के छ भने भोलि मनोनयन पत्र दर्ता भएका उम्मेदवारहरूको सूची प्रकाशन गर्ने है। भोलि हामी 17 बजेदेखि 19 बजेसम्ममा हेरेर हामी 19 बजे चाहिँ हामी सूची प्रकाशन गर्छौँ कसको मनोनयन दर्ता भयो भनेर। अनि 7 गतेको 10 बजेदेखि 15 बजे भने 3 बजेसम्मका लागि चाहिँ उम्मेदवारको विरोधमा उजुरी दिने समय तोकिएको छ। 7 गते 10 बजेदेखि 15 बजेसम्म है, 10 3 15 भनेको 3 बजेसम्म। मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने चाहिँ हाम्रो 7 गते चाहिँ 15 बजेदेखि लिएर 8 गतेको 17 बजेसम्म चाहिँ कायम गरिएको छ। भने 8 गते हामीले 17 बजेदेखि पछि चाहिँ उम्मेदवारको नामावली प्रकाशन गर्छौँ। अनि उम्मेदवारको नामावली प्रकाशन गरेपछि 9 गते चाहिँ हामीले उम्मेदवारको नाम फिर्ता लिने समय बिहान 9 गते 10 बजेदेखि 13 बजेसम्म कायम गरेको अवस्था छ। त्यसरी अनि त्यसपछि उम्मेदवारले उम्मेदवारी फिर्ता लिइसकेपछि उम्मेदवारको अन्तिम नामावली प्रकाशन चाहिँ हामी 9 गते 13 बजेदेखि 15 बजेसम्म गर्छौँ भने र उम्मेदवारको निर्वाचन चिन्ह चाहिँ 16देखि 19 बजेभित्रमा दिन्छौँ। यस्तो अवस्था छ भने अब चुनाव चाहिँ फागुनको 21 गते हुने मिति तय भएको छ। बिहान 5 बजेदेखि बेलुका 7 बजेसम्म, ए के अरे बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म नै अगाडिकोलाई सच्याउनु होला। सम्बन्धित मतदान केन्द्रमा चाहिँ त्यो हुने निर्वाचन मतदान गर्ने चाहिँ व्यवस्था गरिएको छ।
सर, यो आज मनोनयन दर्ता एकदम शान्तिपूर्ण ढङ्गले भयो यो सुनसरी–१ मा होइन? अब कस्तो रहला?
हो, एकदम यहाँको जनताहरू साह्रै असल, असाध्यै ज्ञानी, बुझक्कड, बुद्धिजीवी यस्तो खालको हुनुहुन्छ होइन। त्यस कारणले चाहिँ गर्दा यहाँ कहीँ केही समस्या आएको छैन। एक दुईवटा समस्या आएका छन्, तैपनि उहाँहरू एकदम धैर्यतापूर्वक चाहिँ आफ्नो कुराहरू राखिराखेको अवस्था छ र हामीले चाहिँ सक्दो उहाँलाई चाहिँ सहयोग गर्ने प्रयास गरिरहेका छौँ र दुई चारजनाको त हामी सल्भ पनि भएको छ होइन। कसैले चाहिँ तपाईँको त्यो अगाडिको चुनावमा उठेपछि त्यो विवरण जुन खर्च विवरण बुझाउनु पर्थ्यो त्यो नबुझाएको कारणले पनि रोकिएको छ। कोही समानुपातिकमा 79को चुनावमा पर्नुभएको थियो, उहाँको नाम चाहिँ त्यहाँबाट नहटेको कारणले पनि समस्या आएको अवस्था छ होइन। त्यस्तो छ। त्यो चाहिँ हामी समाधानका लागि हामी निर्वाचन आयोगमा हामीले चाहिँ यो फरवार्ड गरिरहेका छौँ, लेखेर पठाइरहेका छौँ। दुई चारजनाको चाहिँ समाधान पनि भइसकेको छ। अब एक दुईजनाको चाहिँ हुने क्रममा छ। अनि आशा गरौँ सबैकोले चाहिँ उम्मेदवारी दर्ता गर्न सकुन् भन्ने हाम्रो एकदम दृढ प्रतिज्ञा चाहिँ रहेको छ। यसअनुसार हामी काम गरिरहेका छौँ।
हस्, धन्यवाद सर।